हेलो एन्ड नमस्कार, स्वागत छ तपाईँहरूलाई गफ गाफ अनफिल्टरमा। म हुँ सुदेश गुरुङ, तपाईँहरूको होस्ट। र आज मसँग मेरो गेस्ट आउनुभएको छ, जसले चाहिँ एउटा स्पेसल इभेन्ट अटोवामा लिएर आउनुभएको छ। आउनुहोस्, स्वागत गरौँ। उहाँ हुनुहुन्छ दिल्लीराम शर्माजी। नमस्कार र तपाईँलाई मेरो सोमा स्वागत छ।
नमस्कार सुदेश भाइ, अनि हाम्रो गफ गाफ कार्यक्रममा अनफिल्टर विथ सुदेश गुरुङ है, यहाँ आउनु पाउँदा मलाई एकदमै खुसी लागेको छ होइन। धेरै दिन अगाडिदेखि देखिरहेको छु तपाईँको, सुनिरहेको छु, एकदम राम्रो लाग्छ होइन। एकदम अनफिल्टर, एकदम अर्ग्यानिक प्रकारले जस्तो छ त्यस्तै नै तपाईँले पस्किनुहुन्छ।
हजुर।
कङ्ग्रेचुलेसन तपाईँलाई पनि, यो एकदम अगाडि बढेर जाओस्, सबैलाई कभर गरोस्। तपाईँले जे सोच्नु भएको छ, मेरो पर्सनल तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद, thank you very much. अनि मेरो उद्देश्य नै यही हो कि अब अटोवामा भएको कार्यक्रमलाई, स्टोरीलाई अगाडि बढाउने। त्यसमै अहिले अब एउटा स्पेसल इभेन्ट आउँदैछ अटोवामा, तपाईँहरूले अर्गनाइज गर्दै हुनुहुन्छ इभेन्ट जनै पूर्णिमा। यो चाहिँ जनै पूर्णिमा अगस्त 9मा हुँदैछ 2025।
जनै पूर्णिमा हो।
जनै पूर्णिमाको यो इभेन्ट चाहिँ हुँदैछ, त्यसमा तपाईँको रोल के छ र के हुँदैछ त छोटकरीमा भन्नुपर्दा?
जनै पूर्णिमाको रोल चाहिँ, मेरो रोल चाहिँ भनौँ न, जनै पूर्णिमाको मेरो रोल चाहिँ के छ भने अहिलेसम्म मैले नै यसलाई चाहिँ भनौँ न अगाडि बढाइरहेको छु है, मैले नै लिड गरिरहेको छु।
हजुर।
अन्त खास गरिकन मलाई अब सहयोग गर्ने साथीहरू हाम्रो फिन्ली क्रिकको नै मोस्टली हुनुहुन्छ। हामीले सुरुमा चाहिँ हामीहरू तिनजना थियौँ खासमा होइन। एकजना चाहिँ हाम्रो देवनारायण अधिकारीजी, अनि भानुभक्त आचार्यजी, अनि म, हाम्रो तिन घर भनौँ न मोस्टली।
हजुर।
तर अब सबैजनाको थियो, तर हामीहरूले चाहिँ अब लु त्यहाँ अब पकाउनेदेखि लिएर एभ्रिथिङ सबै हामी केटा मान्छेहरूले जे जे अब अर्गनाइज गऱ्यौँ।
हजुर।
अनि हाम्रो लेडिजहरूमा चाहिँ ईशा मेरो श्रीमती अनि निरा, यी दुईजनाले पकाएर हामीहरूले चाहिँ अरू अर्गनाइज गरेर सुरु गरेको। अहिले चाहिँ यो फिफ्थ हाम्रो जनै पूर्णिमा इन अटोवा हो।
ओके, सो हरेक वर्ष तपाईँहरू इभेन्ट अर्गनाइज गर्नुहुन्छ?
हजुर, हरेक वर्ष। अहिले हामीले 21देखिको अहिलेसम्म नन स्टपै छ। यो फिफ्थ भनेपछि 21देखि गर्दाखेरि 20 यो फिफ्थ हो।
ओके, सो त्यसमा अहिलेसम्म तपाईँ पाइनियर भएर अर्गनाइज गरिरहनु भएको छ?
सोफार अहिलेसम्म चाहिँ मैले नै त्यसलाई इनिसिएट गरिरहेको छु।
हजुर। ओके, सो यो जनै पूर्णिमा जहिले सेम डेट अगस्त 9मै हुन्छ?
हजुर। ए त्यो हुँदैन, त्यो चाहिँ हाम्रो कुनै पनि हाम्रो वैदिक चाडहरू चाहिँ होइन, खास गरिकन नेपाली चाडहरू चाहिँ यो चाहिँ लुनर यो क्यालेन्डर हुन्छ नि, यो पञ्चाङ्ग भन्छन् होइन, पात्रो।
हजुर। हजुर।
पात्रोमा यो हामीले चाहिँ अब यहाँ अङ्ग्रेजी अब डेट चाहिँ ठ्याक्कै त्यही 9मा अब भनौँ न त्यो सेम डे सेम उयो पर्छ डेट एटलिस्ट होइन।
हजुर।
अबको अब नेक्स्ट इयर चाहिँ अब 9thमा पर्दैन, त्यो त्यतिखेरको तिथि कहिले पर्छ, अब यो फुल मुनमा हुन्छ खास गरिकन होइन, पूर्ण चन्द्रमामा होइन।
ए हजुर।
यो जुन त्यो अब अर्को सालको चाहिँ साउनको यो पूर्णिमा जुन दिन पर्छ त्यही दिन पर्छ।
ओके ओके,
हजुर। भनेपछि अर्को साल चाहिँ अब विकेन्डमा नपर्ला पनि, योपालि चाहिँ हाम्रो एकदमै सुनौलो अवसर के छ भने विकेन्डको त्यो पनि शनिबार परेको छ कि।
शनिबार। हजुर।
त्यसले गर्दा पनि हामीले यसलाई चाहिँ विशेष रूपमै मनाउने अहिलेसम्म सरसल्लाह अहिलेसम्म हाम्रो चलिरहेको छ प्लानिङ है। अनि यसमा चाहिँ हाम्रो हुन त हामीले फिन्ले क्रिकवासी हाम्रो साथीहरूले लगायत म यसलाई इनिसिएट गरिरहेछौँ होइन, तर समस्त अटोवाको साथीहरू आउनुहुन्छ, समस्त सबैतिर बस्ने भ्याउने भ्याएसम्म अहिलेसम्म आइरहनु भएको छ, त्यो खुसी लाग्छ।
हजुर। हजुर हजुर। यसपालि त्यही त स्याटरडे अगस्त 9मा पऱ्यो, अनि इन्भिटेसनमा नि सबै कम्युनिटीलाई इन्भाइट गर्नुभएको रहेछ।
हजुर। हो हो
यो जनै पूर्णिमा एउटा रिलिजियस नभएर एउटा कल्चरल फेस्टिभल, नेपालीको एउटा हेरिटेज बचाउनको लागि सेलिब्रेट गर्दैछौँ मोरिसबर्ग बिचमा, बिहान 9-10 बजीदेखि,
हो बिचमा हजुर 10 बजीदेखि चाहिँ हो हजुर।
10 बजीदेखि सुरु हुँदैछ।
हुनु चाहिँ अब त्यहाँ हामी बिहानै जान्छौँ, हामी कर्ताहरू चाहिँ होइन, पकाउने हाम्रो पण्डितजीहरू चाहिँ अब हामी लगभग 7 बजी नै जान्छौँ।
हजुर।
त्यहाँ चाहिँ अब गएर जनै मात्रै फेर्ने अथवा दोरो मात्रै बाँध्ने होइन कि अब त्यसमा चाहिँ एउटा त्यसको चाहिँ अर्ग्यानिक आफ्नै वैदिक त्यसको विधिहरू छ कि त्यो चाहिँ अब रुद्री भन्छन्, अब शिवजीलाई, शिवजीको खास ग्रन्थ शिवजीलाई खुसी पार्न पढ्ने होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो रुद्री सक्ने, रुद्री पढ्ने, त्यस पछाडि चाहिँ अब हाम्रो एकजना साथीले वेद पनि पढ्छु भन्नुभएको छ होइन।
ओके।
अनि त्यहाँबाट अब यो सबै विधिगत हिसाबले पढिसकेपछि फेरि त्यसलाई चाहिँ आरती गर्ने होइन। त्यहाँदेखि पुजेको त्यो जल सबैसँग त्यो सेचन गरेर अनि त्यस पछाडि जनै पुरानो नयाँ जनै हाल्ने, लाउने, पुरानो जनैलाई त्याग्ने। यो चाहिँ एउटा पार्ट भयो।
हजुर।
अनि अर्को पार्ट चाहिँ के छ भन्नुहुन्छ भने खास गरिकन यो पनि हो कि कसो भने यो जनै पूर्णिमा चाहिँ अब खास गरिकन अब हामीहरूले चल्ने भाषामा भन्दाखेरि छेत्री बाहुनको मात्रै चाड हो भने जस्तो कतिलाई भ्रम पनि छ कि, त्यो होइन।
छ।
त्यो चाहिँ हाम्रो समस्त नेपालीको हो कि, त्यही पनि मैले त्यो पनि जोड्न खोजेको कि यो एउटा यस्तो चाड हो जस्तै छेत्री बाहुनले चाहिँ एउटा सानो रूपमा जनै फेर्ने, दोरो बाँध्ने होइन, त्यो एउटा कमिटमेन्ट।
हजुर। हजुर।
अब यो साल मैले फेरेँ, अर्को साल पनि अब त्यसरी नै सम्झिने, कमिटमेन्ट गर्ने होइन।
हजुर।
अनि अरू जातिहरूमा पनि जस्तै तामाङहरूमा जस्तै यो गोसाइँकुण्डको सेरोफेरोमा पुगेको छु होइन, त्यहाँ चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने उहाँ आफ्नो गुरुलाई सम्झेर अनि त्यो ढ्याङ्ग्रोहरू बजाएर शिवजीलाई नै आराधना गर्ने होइन। अनि हाम्रो यता पूर्वतिर पनि हलेसी महादेवतिर थियो नि होइन, त्यहाँ पनि हाम्रो किराँती साथीहरूले अब पारुहाङ सुम्निमा भन्नुहुन्छ होइन, तर पनि उहाँहरूले जनै नलाए पनि तर पनि त्यो पूर्णिमालाई चाहिँ विशेष रूपमा हलेसीमा एउटा चाहिँ मनाउनुहुन्छ कि पर्वको हिसाबले।
ए ए हजुर।
अनि यो थारू जातिमा पनि मैले यो जनै पूर्णिमा चाहिँ व्यापक रूपमा मनाएको पाएँ। त्यो भएपछि चाहिँ यो एउटा यस्तो चाड हो जसमा चाहिँ हामी नेपाली बोल्ने, नेपाली संस्कृति, नेपाली हाम्रो आफ्नो कला संस्कृतिलाई माया गर्ने मान्छेले होइन, काहीँ न काहीँ यसले चाहिँ हामीलाई एक ठाउँमा ल्याउँछ, ल्याउँदो रहेछ भन्ने मैले यो रिसर्चबाट पाएर लु गरौँ सबैजनाले भनेर थालेको।
त्यसैले तपाईँको यो कम्युनिटीलाई नै इन्गेज गराउने भन्ने चाहिँ उद्देश्य त्यहाँ रहेछ त्यसो भने, किनभने डिफ्रेन्ट कल्चरमा नै हुँदो रहेछ विदिन नेपाल।
हो हो हो
ए यदि कसैलाई जनै पूर्णिमाको बारेमा केही थाहा छैन भने कसरी भन्न चाहनुहुन्छ, what is it mean to you or यो के हो त फेस्टिभल?
यो चाहिँ यस्तो हो, यो चाहिँ दुईवटा भागमा छ। एउटा चाहिँ मैले अघि भनिहालेँ, आफ्नो ठाउँमा स्थानीय ठाउँमा कसले कसरी मनाउँछ भन्ने कुरा हो होइन। अनि अब हामीहरू म अब त्यही समुदायको भएर हामी छेत्री बाहुनले त्यसलाई जनै फेरेर फेरि अब एउटा शुद्धताको एउटा चाहिँ कमिटमेन्ट होइन, स्पिरिचुअल लाइफसँग चाहिँ एउटा कमिटमेन्ट गरेर मनाउँछौँ।
हजुर।
अनि अब हाम्रो यता मैले अघि भनिहालेँ तामाङहरू अब अरू अरू अन्यत्र जातिहरूले पनि अब यसलाई मनाउनुहुन्छ, उहाँहरूलाई गुरुलाई सम्झेर गुरुसँग चाहिँ अब भगवान् शिवजीको एउटा चाहिँ भगवान् शिवलाई आदि गुरु पनि भनिन्छ नि त, अनि उहाँ त्योसँग कनेक्सन गरेर जनै पूर्णिमा मनाइन्छ।
हजुर। ओके।
त्यो पूर्णिमाको दिन पनि परेकोले हो खासमा, पूर्णिमा पऱ्यो।
पूर्णिमा दिन पर। ओके।
अब कसैले जनैलाई त्यसलाई स्पेसल गरे, कसैले चाहिँ त्यो जनै पूर्णिमालाई त्यो फोकस गरेर होइन।
ओके।
अर्को चाहिँ के छ भने हाम्रो यो मतलब वैदिक त्यसमा चाहिँ जनै पूर्णिमा पनि हो, अर्को चाहिँ ऋषि तर्पणी पनि भन्छ कि यसलाई।
भन्नाले रक्षाबन्धन भन्ने।
अर्को नाम चाहिँ अर्को त्यही तिथिलाई त्यो पूर्णिमालाई चाहिँ ऋषि तर्पणी पूर्णिमा पनि भनिन्छ कि।
ए हजुर।
अनि त्यो चाहिँ अब एउटा चाहिँ कसो भने अब ऋषिहरू सप्त ऋषिहरूलाई सम्झेर तर्पण दिने, पानी दिने होइन। अब त्यो कसैले अब त्यसलाई चाहिँ अब आफ्नो दिवंगत आत्माहरूलाई
ओके।
अनि कनेक्सन गरेर एउटा पुण्य कमाउने यो तिथि पनि हो कि। तर यसको यो महत्त्व चाहिँ खास गरी हाम्रो नेपाली समाजमा धेरै नै छ।
ओके। मैले पनि रिसर्च गर्दाखेरि जनै पूर्णिमा भनेर लेख्ने बित्तिकै जनै पूर्णिमा स्ल्यास रक्षाबन्धन भनेर आयो। रक्षाबन्धन त अब नेपालमा फिल्म हेर्दाखेरि मुभिजमा हामीले नै अब मनाइन्छ, मोस्टली इन्डियनहरूले पनि मनाउँछ होइन। जनै पूर्णिमा पनि अब देखिएको त्यो थाहा हुन्थ्यो, तर हामी चाहिँ मनाउँथेनौँ, त्यति थाहा थिएन। सो it's mostly चाहिँ अब तिथिमा परेर त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट समुदायले आफ्नो तरिकाले मनाउँदो रहेछ।
तरिकाले मनाउँछन्, हो, राइट राइट, हो
ओके ओके। सो यो स्पेसिफिकली जुलाई सरी अगस्त 9मा चाहिँ के के कार्यक्रम हुँदैछ, के के what to expect?
हजुर। योपालि चाहिँ हाम्रो के छ भने मैले अघि भने हामी चाहिँ त्यहाँ कर्ताहरू मेन इम्पोर्टेन्ट हामी जसले चाहिँ जिम्मेवारी लिएछौँ, हामी चाहिँ चाँडै जान्छौँ होइन।
हजुर
त्यहाँदेखि यो अनि एउटा चाहिँ स्पेसल के छ, अर्ग्यानिक रूपमा हामीले मनाइरहेको छौँ कि पाँचौँ वर्ष हो।
हजुर
यसमा चाहिँ हामीले अब मिनिमम 5 रुपियाँ अहिलेसम्म पर हेड कलेक्सन गर्छौँ। त्यसमा चाहिँ अब खिर एउटा चाहिँ होइन, अनि यो खिर किन राखेको भन्नुहुन्छ होला तपाईँले होइन। अनि क्वाटी भनेको चाहिँ विभिन्न के एटलिस्ट 9वटा यो गेडागुडीलाई उमारेर अनि त्यो दिन चाहिँ विशेष गरिकन त्यो प्रसादको रूपमा ग्रहण गरिन्छ है।
हजुर। प्रसाद।
अनि अर्को चाहिँ तिल यो के अरे मेथीको अचार होइन, यो तिनवटा थियो।
हजुर।
योपालि चाहिँ दुईवटा आइटम बढाउने साथीहरूले बढाउने सोध्नु भएको छ है।
ए
त्यो पनि आफ्नो आफ्नो त्यो चाहिँ कसरी भने कसरी चाहिँ कुन भेगको मान्छेलाई चाहिँ जोड्न सकिन्छ भन्नाले यो राखेको कि।
ए
अब खिर चाहिँ अब कस्तो हुँदो रहेछ भने अब कुवाटीबाट जाउँ न। कुवाटी चाहिँ यो काठमाडौँको सेरोफेरो यो अलिक पहाडी भेगमा होइन त्यतातिर चल्दो रहेछ, त्यसलाई रिप्रेजेन्ट गर्यो कुवाटीले चाहिँ।
हजुर हजुर।
खाए सबैले खाए पनि त त्यो भेगलाई चाहिँ यसले युनाइट गर्यो। अनि तपाईँको चाहिँ खिर चाहिँ अब पूर्व पश्चिम जहाँ होस्, नेपालभरि अथवा नेपालदेखि अन्यत्र गए पनि नेपाली भएर बसेको मात्रै छ भने पनि त्यो खिर चाहिँ त्यो नेपालीकै त्यो विशेष हो जस्तो क्या।
खिर हजुर हजुर।
अनि मैले धेरै ठाउँ पनि इन्डियनहरूको त्यो रेस्टुरेन्टतिर गएर खिर खाएको छु, र हाम्रो नेपालीले पकाएको जस्तो खिर कहीँ पनि हुँदैन कि, त्यो हुँदैन।
हुँदैन।
त्यो चाहिँ अब हाम्रो मौलिक भनौँ एउटा खाना पनि भयो। त्यो केटाकेटीलाई अहिले खास गरी सानो सानो जेनेरेसनहरूले त बिस्तारै एक जेनेरेसन दुई जेनेरेसन पछाडि हाम्रो कतिवटा खानाहरू बिर्सिन्छ कि। अनि त्यो भएर पनि त्यो खाना पनि एउटा इन्ट्रोडक्सन होस्, यो मतलब चाडबाड मात्रै नभएर भन्ने एउटा मेरो त्यो चाहिँ जोड हो।
हजुर।
अनि अर्को चाहिँ यो सालदेखि अब सेलरोटी पूर्वाञ्चल स्पेसल, खिर चाहिँ समस्त नेपाल स्पेसल, अनि कुवाटी काठमाडौँ स्पेसल होइन, अनि चाहिँ एउटा हलुवा चाहिँ प्रसादको रूपमा त्रिभुवन चोकवाली हलुवा भनेर एकजना भाइले इन्ट्रोड्युस गर्दै हुन्छ योपालि।
हजुर
त्यो चाहिँ पश्चिम नेपाल स्पेसल होइन, पश्चिम नेपालतिर धेरै चल्दो रहेछ कि हलुवा चाहिँ रिसर्च गर्दा।
हजुर।
अनि त्यसरी पनि आफ्नो भेगको खानालाई टेस्ट गर्न पनि आइदिनुहोस् सबैजना भन्ने मेरो चाहिँ हार्दिक नमन छ हजुरहरूलाई है, एकदमै अनुरोध छ, आउनुहोस्।
Okay, nice.
यो कसैको मतलब कुनै अर्गनाइजेसनले गरेको पनि होइन, कुनै एफिलिएसन त्यस्तो पनि छैन होइन। यो चाहिँ समस्त जो चाहिँ एउटा विशुद्ध नेपाली भएर आफ्नो चाडबाड मनाउनलाई चाहिँ त्यो तत्परता उसकोमा छ, इच्छा छ, त्यो सबैलाई हो यो।
Okay okay.
ल सुदेश भाइले पनि तपाईँको कम्युनिटीमा चिनेको साथीभाइ यताउता सबैलाई भनिदिनु होला, Everybody is welcome.
Lots of food, Nepali food अनि एउटा रिचुअल्सहरू पनि रहेछ इभेन्ट जस्तो, भजन म्युजिकहरू पनि छ।
हजुर हजुर हजुर। भजन म्युजिक पनि छ। अब मैले जसलाई त्यहाँ मैले निमन्त्रणा पत्रमा पनि लेखेको छु, भजनहरू चाहिँ चलिरहनेछ भनेर।
हजुर।
अब चल्ने, अब त भाइले पनि आएर चाहिँ एउटा भजन गाउँछु भन्नुभयो भने एकदम पाउनुहुन्छ है। अनि सबैले जसले चाहिँ यो आफ्नो इच्छा अनुसारले आफ्नो, विशेष गरिकन मेरो चाहिँ जोड के हुन्छ भने जस्तै जुन भेगको मान्छे हो, जस्तै पूर्वतिरको मान्छे हो भने पूर्वतिरकै लयमा चल्ने भजन ल्याइदिनु हो भने एकदम राम्रो हुन्छ होइन। जस्तै पश्चिमतिरको, अब म त्यति पश्चिमतिरको भजनहरू कस्तो हुन्छ ल्याइदिनु भने अझै राम्रो हुन्छ होइन। अनि अब काठमाडौँतिरको सब जे होस् आफ्नो क्षेत्रबाट जहाँ जहाँबाट हुनुहुन्छ तपाईँले आफ्नो भेगको आफ्नो फ्लेभर झल्किने खालको भजनहरू लिएर आउनुहोला। यो हार्दिक हार्दिक तपाईँ सबैलाई स्वागत छ।
त्यही कुरा सुन्दा नि तपाईँ चाहिँ सकेसम्म सबैलाई समावेश गर्ने नै तपाईँको सोच रहेछ।
समावेश। योपालि मैले एकजना लामाजीसँग पनि कुरा भएको थियो, उहाँसँग योपालि मैले अनफर्चुनेटली उहाँलाई समावेश गर्न सकिनँ, किनभनेदेखि उहाँले पनि भन्नुभयो कि अब कमसे कम मेरो प्रवचन सुन्ने, मैले त्यहाँ गएर शान्ति पाठ गर्दाखेरि कमसेकम 10-12 घर त चाहिन्छ नि त मेरो कुरा बुझ्ने भन्नुभयो कि।
ए हजुर हजुर
त्यो मैले यो साल सकिनँ, तर मेबी अब तपाईँ हामी सबै भएर नेक्स्ट इयर चाहिँ उहाँलाई पनि स्पेस राख्ने हो कि।
हजुर। ओके।
यो किनभने यो एउटा चाहिँ यो चाहिँ के भन्दाखेरि नेपाली जस्तै नेपाली मन्दिरहरू, नेपाली प्रवचनहरूमा चाहिँ के छ भने हाम्रो नेपाली समाज चाहिँ तिनवटा स्तम्भले बनेको छ कि, एउटा हिन्दू होइन, एउटा चाहिँ बौद्धिस्ट होइन, बुद्धिस्ट, एउटा चाहिँ किराँत धर्म।
हजुर।
त्यसको सबै कन्फ्युजन, त्यसको फ्युजन भनेको चाहिँ हामी तपाईँ हो कि, यो चाडबाडहरू हो कि।
हजुर।
र त्यसले गर्दा यो तिनवटालाई चाहिँ कसै न कसै गरेर चाहिँ हामीले समेट्नै पर्छ कि। तर हामीले कुनै पनि चाडबाड मनाउँदा, कुनै पनि मन्दिरमा रिचुअल्सहरू गर्दा चाहिँ हामीहरूले कमसेकम एकजना लामा, एकजना हाम्रो चाहिँ मुन्दुम जसले फलाक्नुहुन्छ होइन, मुन्दुम या हाम्रो किराँती धर्महरूलाई त्यो गर्ने होइन। तपाईँले पनि देख्नुभयो होला, हाम्रो त्यता पूर्वतिर हुनुहुन्छ नि के अरे लारम्बाको गुरुहरू होइन, उहाँहरूलाई ठिक छ अनलाइनै भए पनि समावेश गर्ने होइन, यता हाम्रो ब्राह्मणहरूलाई पनि समावेश गर्ने।
हजुर हजुर हजुर।
अनि यो तिनवटै स्तम्भहरू एक ठाउँमा आएर चाहिँ जब कुनै चाडबाड गरिन्छ नि, त्यसको मजा, त्यसको मिठास अर्कै हुन्छ कि।
Do you think यो सजिलो छ होला यसो समावेश गर्नु कि गाह्रो?
यो गाह्रो छ, यो गाह्रो छ, तर मलाई लाग्छ जसले सुरु गर्छ नि त लास्टमा चाहिँ हुन्छ। एटलिस्ट एउटा मन्दिर बनिँदैछ भने म त के भन्छु भने यो आवाज सबैतिर जाओस्। आज कसैले पनि मन्दिर बनाउँदै हुन्छ नेपाली भएर भनेदेखि तपाईँहरूकोमा धेर ठुलो भवन बनाउनुहोस् या सानो भवन बनाउनुहोस्, तर तिनवटा कोठा चाहिँ बनाउनुहोस्। एउटा कोठा ब्राह्मणको, त्यो त मन्दिरको नै भयो है। एउटा कोठा कमसेकम लामा आएर त्यहाँ प्रवचन गर्ने एउटा कोठा उहाँलाई कमसेकम बनाइदिनुहोस्। यो चाहिँ मेरो एकदम तपाईँहरूलाई निवेदन। एउटा कोठा, एउटा सिट हाम्रो किराँत धर्मको गुरुहरूलाई कोही बेला त्यो घुम्दै आउनुहुन्छ नि त उहाँहरू, एभ्रिडे नआए पनि उहाँहरूलाई पनि यो तिनवटा चाहिँ एउटा कोठा बनाउनु भयो भने हाम्रो समाज कसैले पनि बिगार्न सक्दैन, कोही पनि हाम्रो समाज हाम्रो धर्म छोडेर अर्कोतिर जाँदैन।
हजुर, सोच त एकदम तपाईँको एकदम राम्रो र एगेन फेरि सबैलाई समावेश गर्ने नै छ होइन।
हो होइन होस्।
अघि युवा भाइ बहिनीहरूलाई पनि छोटो भन्नुभयो होइन, मेन्सन गर्नुभयो। कसरी चाहिँ अहिलेको यङ जेनेरेसन जो चाहिँ अब क्यानाडामै जन्मेको हुर्किएकोहरूलाई चाहिँ कसरी चाहिँ यो फेस्टिभलको बारेमा सिकाउन चाहनुहुन्छ? How do you want to engage them यसमा?
यहाँ म सबैलाई के भन्छु भने यो फेस्टिभलमा आउनुहोस्, तपाईँको छोराछोरी होस्, ठुला हुन् होइन, सबै होस्, लिएर आउनुहोस्, सब परिवार चुलै निम्तो हजुरहरूलाई। अनि म के भन्छु भने लिएर आउनुहोस्। अब यसमा हाम्रो के छ भने अर्ग्यानिक प्रकारको अब त्यो दिन ती नै खुवाउने, ती नै पकाउने होइन, हाम्रो जे हाम्रो समाजमा अर्ग्यानिक प्रकारले त्यो गरिन्छ नि त्यस्तै गर्ने हो। अब उहाँहरूले देख्नुहुन्छ कि एकैचोटि त उहाँ भोलि नै बदलिने त कुरा होइन, तर खिर भनेको के हो मम्मी आज गएर मैले के खाएँ त्यहाँ होइन, खिरको बारेमा कमसेकम उसले 5-6 मिनट त एटलिस्ट उसको क्युरियोसिटी मतलब भन्ला आमालाई होइन, सानो नानीहरूलाई अब सेलरोटीको भन्ला होइन, यसरी पकाइन्छ भन्ने होला।
हजुर।
यो पनि एक प्रकारको चाहिँ परिवारमा संवाद ल्याउने कुरा हो कि यसले होइन। त्यो खाएर मात्रै त आधी घन्टामा सकिन्छ, तर त्यसले त्यो पोहोर साल गएको थियो नि त्यो ठाउँमा, त्यो के पकाएको थियो भने फेरि कुरा आउँछ कि। त्यसले गर्दा यसले चाहिँ कसो भने हाम्रो आन्तरिक आत्मीयता पनि यसले बढाउँछ कि,
हजुर हजुर।
अनि त्यस्तो लाग्छ मलाई।
Okay, nice nice. Yeah, I hope lot of युथहरू आओस् होइन। यस्तो बिस्तारै आइरहेको पनि देखिरहन्छु म अहिले।
हो, हजुर,
फेस्टिभल भयो, केही कार्यक्रम गर्दा नि युथहरूको धेरै सङ्ख्यामा आइरहेको देख्छु। त्यसो देखेर मलाई एकदम खुसी लाग्छ होइन।
हो,
मेरो तर्फबाट पनि म जहिले इन्करेज गरिरहेको हुन्छु, स्पेसली नेपाली फेस्टिभल।
हजुर।
यदि कसै चाहिँ अब नन नेपाली छ कि नन हिन्दू let's say होइन, अब अरू धर्म मान्ने जो चाहिँ हामी जनै पूर्णिमा मान्दैनौँ, उहाँहरूलाई स्वागत छ कि छैन? स्वागत छ भने कसरी चाहिँ उहाँहरू इन्गेज हुनसक्छ त?
फेरि एकदम मैले भने नि यो कन्फ्युजनै यहीँ छ कि कस्तो भने यो चाहिँ जनै पूर्णिमा भनेर चाहिँ हाइलाइट चाहिँ भयो कि होइन।
हजुर।
जस्तै कुनै पनि केही केही कुरालाई अब त्यो समय सापेक्ष त्यो हुन्छ है। तर के छ भने जनै पूर्णिमाको साथसाथै रक्षाबन्धन, अब रक्षा कसैले रक्षाबन्धन भनेको चाहिँ अब फेरि मैले त्यो इन्डियन त्यो राखीको कुरा चाहिँ गरे होइन होइन।
हजुर।
त्यो हामीले चाहिँ वैदिक प्रकारले त्यहाँ ब्राह्मणहरूले पढेर त्यो के अरे जलमा त्यो शिवजीलाई चढाएको जलमा राखेको प्रसादी हो कि त्यो भनेको चाहिँ। त्यसले चाहिँ अब तपाईँलाई अकाल मृत्युबाट बचाउने होइन, त्यो काहीँ न काहीँ ब्रह्माण्डसँग चाहिँ त्यसले चाहिँ जोड्ने त्यो हो कि रक्षाबन्धन भनेको।
ओके। ए।
अनि जनै त भइहाल्यो है। अनि अरू कुनै जस्तै तपाईँ गुरुङ हुनुहुन्छ, तपाईँले पनि त काहीँ न काहीँ आफ्नो आस्था त छ नि त होइन। अनि त्यो मतलब नेम चाहिँ डिफ्रेन्ट हो गडहरूको होइन। जस्तै म फर इक्जाम्पल एउटा भन्छु, जस्तै म पूर्वतिरको मान्छे भएकोले जस्तै पारुहाङ सुम्निमा भन्नुहुन्छ उहाँहरूले होइन, अनि राईहरूले, अनि फेरि यता लिम्बूहरूले चाहिँ युमाथेपा भन्छ कि, युमाथेपा भन्छ।
हजुर हजुर।
त्यो जे भने पनि शिवजी हो नि त होइन, नाम चाहिँ डिफ्रेन्ट हो है होइन।
ए हजुर।
अब जस्तै बोइल राइस प्याराबोइल भने जस्तो होइन त्यो, तर मनाउने होला एउटा ठुलो समुदायहरूको अलिक प्रकार अलिक अर्कै प्रकारले मनायो होला, उनीहरू अर्कै प्रकारले मनाउँछ, तर पूर्णिमा त एउटै हो नि त होइन।
हजुर
त्यस प्रकारले पनि हामी चाहिँ अब खाना एउटै हो होइन। त्यो यसमा चाहिँ सबैले आफूले दिल खोलेर, अब तपाईँले जनै लाउनुहुन्न मलाई थाहा छ, त जनै नलगाए पनि तपाईँले रक्षा मतलब बाँध्नुहुन्छ दोहोरो त होइन, कमसेकम यो त ब्रह्माण्डसँग आफ्नो ऊर्जा गाँसिने कुरा हो होइन, त्यसरी मनाउन सक्नुहुन्छ।
हजुर हजुर।
अब कसैले भजन गाएर गाउन सक्नुहुन्छ होइन, विभिन्न प्रकारले यसमा चाहिँ म आउनु गरौँ। अब फेरि अब आइडिया पनि हुनसक्छ, अब अर्को साल अब मैले भने नि यो साल त मैले हाम्रो लामाजीलाई समावेश गर्न सकिनँ, अर्को साल उहाँहरूलाई पनि अब अलिकति वृद्ध मान्छेहरूलाई अब जसलाई ज्ञान छ उहाँले कसरी मनाउनुहुन्छ भनेर अब त्यहाँ बोलाउने, अलि यसलाई अलिक संस्थागत प्रकारले लाने गर्नुपर्छ।
हजुर हजुर। तपाईँले अघि भन्नुभयो यो इभेन्ट चाहिँ प्योरली भोलिन्टियर, कुनै संस्थामा एफिलिएटेड छैन भनेर।
भोलिन्टियर छैन छैन छैन।
कसरी मान्छे चाहिँ भोलिन्टियरमा आउन सक्छ त, if they want to contribute?
यस्तो छ, अब भोलिन्टियर भन्नाले अब पुरै भोलिन्टियर चाहिँ हामीले हाम्रो फिन्ले क्रिकको साथीहरूले गर्नुभएको छ होइन, किनभने म त्यहीँ बसेकोले अब उहाँहरूले लु गरौँ न त गरौँ भनेर होइन।
हजुर
तर त्यसमा चाहिँ के छ भने उहाँहरूको अब श्रम उहाँहरूकै हो, श्रमदान उहाँहरूकै हो होइन, सबै पकाउनेदेखि लिएर टाइम सबै एभ्रिथिङ उहाँहरूको होइन।
हजुर।
यी चाहिँ त्यो चाहिँ विक डेजमा परोस् या विकेन्डमा परोस्, यो लकिली विकेन्डमा परेको छ है, गरिरहेको छ।
होइन। हजुर
अब अरूले चाहिँ अब काहीँ न काहीँ कस्ट त इन्भल्भ हुन्छ होइन। फेरि के हुन्छ अब फ्री भन्नाले अब कतिलाई त्यो गर्ने होइन। यसमा चाहिँ सानो अब 5 रुपियाँ भनेको चाहिँ अब खानु पऱ्यो, त्यो चाहिँ टेन्टदेखि लिएर एभ्रिथिङ हुन्छ है।
हजुर
त्यसलाई सानो कभर होस् भनेर हामीले पर व्यक्ति 5 रुपियाँ राखेको छौँ, $5, सरी $5 राखेको छौँ।
हजुर। हजुर, $5।
त्यो चाहिँ एक प्रकारको अब मिनिमम कस्ट भनौँ न त्यो छ।
हजुर
त्यसले चाहिँ सबै त पुग्दैन, अब पुगेन भने अब फेरि त्यही मैले भने नि साथीहरूबाटै कभर सभर गरेर गर्छौँ। कुनै अब कहीँबाट डोनेसन आउने अथवा कसैले त्यो गर्ने चाहिँ छैन। अनि एउटा नयाँ कुरा चाहिँ है, तपाईँलाई मैले अघि भन्दै थिएँ कसरी चाहिँ हामीहरू विभिन्न प्रकारले पार्टिसिपेट गर्नु सक्नुहुन्छ भन्नुभयो नि।
हजुर
योपालि चाहिँ हामीले अर्को एउटा चाहिँ के भन्यो भने रिखी तर्पणी मैले कुरा गर्दै थिएँ नि, यो पुण्य कमाउने तिथि पनि हो कि होइन, आफ्नो पितृहरूलाई सम्झेर होइन जल दिने, जल बाँड्ने।
हजुर हजुर। ए
त्यो भएकोले योपालि चाहिँ एक वर्षभित्रमा जसको आफ्नो आफन्तहरू त्यसरी स्वर्गवास हुनुभएको छ होइन, उहाँहरूले चाहिँ कसैले पानी, कसैले जुस, कसैले सर्बत होइन, अनि कसैले चाहिँ अब खिर पकाउने दुध होइन, यो प्रकारले चाहिँ सहयोग गर्न खोजिरहनु भएको छ कि।
ए हजुर
चारजनाको नाम चाहिँ, तिनजनाको नाम चाहिँ म यहाँ भन्नै पर्छ।
हजुर।
योपालि चाहिँ हाम्रो भोला बराल, उहाँको दाइ खस्नु भएको है, अनि उहाँले सन्तोष बराल उहाँको चाहिँ बुवा हो है, अनि उहाँ चाहिँ आउनु नमिल्ने भएकोले हाम्रो भोलाजी आउनुहुन्छ, त्यो उहाँले चाहिँ पानीको व्यवस्था गर्छु भन्नुभएको छ।
ए हजुर।
अनि हाम्रो राजा खनाल, अनि उहाँले चाहिँ आमा भर्खर खस्नु भएको, उहाँको नाममा म सर्बत पानी के हुन्छ म गर्छु भन्नुभएको छ होइन।
हजुर।
त्यस गरेर सृष्टि खरेल हाम्रो ओर्लिन्सतिर बस्नुहुन्छ, उहाँले आमाको नाममा दुध म गर्छु दाइ भन्नुभएको छ होइन। एवं प्रकारले पनि अब सकिन्छ कि यसरी चाहिँ गाँसिनलाई।
हजुर हजुर। Okay, that's nice, that's nice. Okay.
अब फेरि यसमा हामी पैसा चाहिँ माग्दैनौँ कि, उहाँहरूले नै किन्नुहुन्छ, उहाँहरूले नै ल्याउनुहुन्छ होइन। के हुन्छ भने अब हाम्रो नेपाली समाजहरू चाहिँ कतिवटा चाहिँ अर्ग्यानिक रूपमा तल्लो एकदमै ग्रासरुट लेभलमा गएर बुझ्दा चाहिँ हाम्रो समाजले कहिले पनि पैसालाई चाहिँ एकदम प्राथमिकता दिएको छैन कि होइन। हामीलाई हाम्रो चाहिँ हामी यति कल्चरली रिच छौँ, हाम्रो कल्चरलाई, हाम्रो भाषा, हाम्रो संस्कृति, हामीले गर्ने पुण्य होइन, यस्तो कुरालाई चाहिँ त्यो इम्पोर्टेन्स दिएको छ कि।
हजुर हजुर।
त्यही अघि भन्नुभयो नि केटाकेटीलाई आएर चाहिँ के चाहिँ उहाँहरूले लाने त्यहाँबाट भन्दा चाहिँ हाम्रो नानीहरूले सिक्ने नै त्यही हो। यहाँ चाहिँ के चाहिँ पैसा तिरेपछि जे पनि हुन्छ भन्ने छ नि, त्यो चाहिँ हामीले तोड्नुपर्छ।
हजुर।
हाम्रो कल्चर चाहिँ हुँदैन। हाम्रो कल्चर चाहिँ के छ भने एकदम फ्लेक्सिबल छ होइन। अनि त्यसमा चाहिँ के छ भने पैसाको कुरै आउँदैन कि, पैसा हुनेले पनि धर्म गर्नु पाउनुपर्छ, पैसा नहुनेले पनि गर्नु पाउनुपर्छ। यही नै हाम्रो नेपाली समाजको चाहिँ एकदम विशेषता हो कि।
हजुर हजुर। एउटा फेस्टिभल सेलिब्रेट गर्ने, तीमा त्यसै समयमा नेपाली कल्चर भ्याल्युज पनि लर्न गर्ने एकदम गोल्डन अपर्च्युनिटी।
हो। पैसाको कुरा आएपछि के हुन्छ भने पैसा कसरी व्यवस्थापन गर्नुपर्छ है, अनि त्यसमा आधिकारिकता आउँछ, अफिसियल कुरा आउँछ, ब्याङ्क एकाउन्टको कुरा आउँछ, अनि त्यहाँबाट त्यो आउँछ।
हजुर हजुर।
त्यो पनि जसले जे जे कन्ट्रिब्युट गर्ने हो एकदम स्वस्फूर्त गर्ने हो, त्यहीँ सक्ने हो, सिद्धियो। फेरि नेक्स्ट फेस्टिभल आउँछ, त्यसरी नै गर्ने हो कि।
हजुर, ओके।
त्यो चाहिँ मेरो अर्ग्यानिक वे हो है त्यो चाहिँ।
हजुर, एकदम। यो जनै पूर्णिमा फेस्टिभल नेपालमा मनाएको याद छ तपाईँलाई?
नेपालमा चाहिँ मनाइन्थ्यो हो, तपाईँले नेपालमा मनाउने अब मनाइन्थ्यो, जनै फेरिन्थ्यो होइन आफ्नो हिसाबले।
हजुर हजुर
त्यति त्यो के छ भने नजिकको तीर्थ हेला भन्छन् नि, अब त्यो भयो। अब जनै पूर्णिमा। तर नेपालमा के छ भने अब आफ्नो अब एक्सेस पनि छ नि त।
हजुर
अब कसैको मन्दिर नजिक हुन्छ त्यहीँ जाने फेर्ने, कसैको अब नदी नाला नजिक हुन्छ त्यहाँ जाने फेर्ने, अनि फेरि अहिले चाहिँ अलिक नेपालमा पनि चेन्ज भएको छ, अब सङ्गठित हिसाबले अब मजाले अब भनौँ गाउँकै मान्छे इन्भल्भ भएर गर्ने पनि भएको छ होइन। पहिला पहिला थियो, फेरि बिचमा हराएको थियो, फेरि अहिले चाहिँ त्यस्तो पनि देख्छु।
ए, त्यही त, क्यानाडा र नेपालमा के डिफ्रेन्स छ त्यो बुझ्नु मन थियो क्या मलाई यो स्पेसली यस्तो फेस्टिभलहरू के डिफ्रेन्ट पाउनुभयो तपाईँले क्यानाडामा?
ए मलाई एउटा डाइरेक्ट मतलब मलाई लागेको कुरा चाहिँ के छ भने नेपालमा चाहिँ अब धेरै आफन्त हुन्छ नि त होइन। अब भाइको आफ्नो आफन्तहरू आफ्नो हुन्छ, अब त्यसलाई प्राथमिकता दिनु पऱ्यो होइन।
हजुर
मेरो आफ्नो मान्छेहरू आफ्नो आफन्तहरूलाई मैले दिनु पऱ्यो कि त्यसबाट टाइम कम्ती उब्रिन्छ कि अब सङ्गठित भएर मनाउनु चाहिँ। अब यहाँ त हाम्रो परदेशी मान्छेको त एउटा परदेशीको आफ्नो मान्छे अर्को परदेशी होइन।
हजुर।
अब मेरो गाउँ तपाईँहरू अब जो पनि हुनुहुन्छ नि यहाँ, अब मेरो मामाभन्दा मेरो माइजूभन्दा मेरो ठुलिआमा होइन काका काकी सबैभन्दा नजिक त तपाईँहरू हो नि त होइन। त्यस हिसाबले पनि यो फर्स्ट हामी परदेशी मान्छेहरूले चाहिँ मनाउने चाडपर्व चाहिँ अलिक फरक हुन्छ नेपालभन्दा।
Okay okay.
हामी चाहिँ के छ भने अब घरको अब भनौँ सदस्य त हुनुहुन्छ होइन, साथसाथै अब गाउँको मान्छे पनि नछुटोस्, सबैजना एकै ठाउँ मनाउँ होइन भन्ने कुरा हो कि।
यति यो 5 वर्षमा चाहिँ यो अर्गनाइज गर्दा हरेक वर्ष अर्गनाइज गर्दै डिफ्रेन्ट डिफ्रेन्ट कुरा थपिरहनु भएको छ, कम्युनिटीलाई नै इन्गेज गर्न चाहनुहुन्छ, डिफ्रेन्ट आइडिया लिएर आइरहनु भएको छ।
हजुर।
यो 5 वर्षको दौरानमा तपाईँले चाहिँ के सिक्नुभयो त यो?
अब मैले के सिकेँ भने यसमा चाहिँ मान्छे जे गर्दा पनि अब जे त मैले धेरै त केही गरेको छुइनँ होइन, आफू जति फ्लेक्सिबल भयो, जति आफू ओपन भयो नि, आफूले होइन यसो गरौँ भन्यो भने चाहिँ अनि साथीभाइहरू पनि त्यति नै सहयोगी भेटिन्छ कि, त्यो चाहिँ हो।
र आफू चाहिँ फ्लेक्सिबल।
अब तपाईँले नै अब पुरा अब कसैसँग कुरा गर्दाखेरि अब त्यसमा चाहिँ पुरा धेरै अब रिजर्भेसन राखेर कुरा गर्नुभयो भने होइन, कुनै पनि अब इभेन्ट प्लानिङ गर्दा गर्नुभयो भने तपाईँले पाउने रिजल्ट पनि त्यस्तै रिजर्भेसन पाउनुहुन्छ कि।
हजुर,
अनि होइन यो चाहिँ यस्तो हो, यो यसमा मतलब ओपन प्रकारले गर्नुभयो भने चाहिँ मान्छेले ओपन सपोर्ट गर्ने मान्छेहरू पनि मैले प्रशस्ति पाएको छु।
ओके,
खास गरिकन अब विदेशमा चाहिँ एउटा के छ भने पैसाको सपोर्ट भन्दा पनि यहाँ चाहिँ के छ भने टाइमको सपोर्ट कि होइन। तपाईँलाई त्यहाँ उपस्थिति भइदिनु भयो, आइदिनु भयो भने त्यो धेरै ठुलो कुरा हो कि। सबै बिजी, सबै बिजी होइन, त्यस्तो बावजुद पनि तपाईँहरू त्यो टाइम समय मिलाएर चाहिँ कुनै इभेन्टमा जानुहुन्छ भने त्यो त इम्पोर्टेन्सै भयो नि त।
हजुर हजुर, ओके। अनि बिगेस्ट च्यालेन्ज चाहिँ के हुँदो रहेछ यस्तो इभेन्ट अर्गनाइज गर्दा?
यसको बिगेस्ट च्यालेन्ज भनेको चाहिँ सबैजनालाई खुसी पार्नु चाहिँ गाह्रो छ, गाह्रो छ होइन। काहीँ न काहीँ चाहिँ अब कोही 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 दुःखी भइरहेको हुन्छन्, कोही चाहिँ अब होइन मैले यसले मलाई भनेको कुरा यसले मान्दैन कि बा भन्ने जस्तो हुन्छ। आफूलाई पनि सबैको कुरा अब मान्नु त सबैको कुरा समेट्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन। अब त्यो अलिक गाह्रो हुन्छ, सबैलाई खुसी पार्न चाहिँ एउटा च्यालेन्ज नै हो, च्यालेन्जै हो।
डिफ्रेन्ट एक्सपेक्टेसन हुन्छ मान्छेहरूको।
हो, डिफ्रेन्ट एक्सपेक्टेसन हुन्छ।
ओके ओके। अनि तपाईँ अब पाइनियर हुनुहुन्छ, अब होपफुली तपाईँले अघि सेयर गर्नुभएको आइडियाजहरू डिफ्रेन्ट कम्युनिटीलाई इन्भल्भ गर्ने, नेपाली समुदायलाई सबैलाई एकजोड बनाएर यो एटलिस्ट फेस्टिभल मात्रै नभएर भावी पिँढीहरूलाई सिकाउने एउटा चाडबाड पनि हो होइन।
हो हो हो,
अनि त्यसमा अल the best. अनि मैले गर्नुपर्ने जति सहयोग छ म गर्नु, I'm ready to do it.
thank you, एकदम एकदम।
यस्तो केही कुरा हामीले छुट्यायौँ यो इभेन्टको बारेमा केही कुरा?
खासै त्यति छुटेन, हाम्रो लगभग लगभग कभर भयो जस्तो लाग्छ होइन।
हजुर
अनि त्यही हो, अब सबैजना आइदिनु होला, किनभने सबैजना आइदिनु भयो भने सफल हुन्छ होइन। यसमा चाहिँ इन्भल्भमेन्ट चाहिँ सबैजनाको छ है, सबैजनालाई म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो मन्दिरबाट पनि आउनुहुन्छ हाम्रो अजयजीहरू होइन, यता एनसिओतिरबाट पनि आउनुहुन्छ होइन, अब तपाईँहरूतिरबाट पनि आउनुहुन्छ, सबैजना जे होस् यसमा त्यति मतलब त्यहाँ मलाई बोलाएन भन्ने चाहिँ मैले पाएको छुइनँ।
हजुर हजुर।
अझै पनि यहाँ तपाईँको यो च्यानलबाट चाहिँ म सबैलाई निम्तो दिन चाहन्छु है, चुलै निम्तो अगस्त 9 मा मोरिसबर्ग बिच आउनुहोला।
त्यो मोरिसबर्ग बिच तपाईँले चुज गर्नुभयो इभेन्टको लागि, किन त्यहाँ ठाउँमा स्पेसिफिकली?
त्यो चाहिँ एकदम मलाई पनि किन मोरिसबर्गै किन चुज गर्नुभयो दिल्लीजी भनेर यहाँ धेरैले कुरा आउँछ कि, किनभने अलिक टाढो पर्छ नि त जानलाई, लगभग लगभग 1 घन्टा सरदर 1 घन्टा पर्छ होइन।
हजुर, एक घन्टा।
त्यो चाहिँ किनभने त्यहाँको पानी एकदमै शुद्ध छ कि, एकदमै क्लिन छ होइन, त्यो सेन्ट लरेन्स रिभरको बग्दै बग्दै जाने पानी होइन। त्यो फेरि यो पानी बग्दै कहाँ पुग्छ भने एटलान्टिकमा पुग्छ कि, एउटा त्यो विशेषता है।
ओके। हजुर।
अर्को चाहिँ अब वरिपरि त्यति मतलब स्विमेबल वाटर, अब नुहाउने खालको वाटर चाहिँ त्यति छैन कि, त्यो फर्स्ट कुरा। सेकेन्ड कुरा चाहिँ यति रमणीय दृश्य छ त्यहाँ, यति ब्युटिफुल छ फोटो खिच्नेलाई, टिकटक बनाउनेलाई, कसैलाई स्विमिङ गर्न मन लाग्नेलाई होइन। म त समरमा हप्ताको एकचोटि गएकै हुन्छु कि एक्लै भए पनि, त्यति सुन्दर जग्गा छ क्या त्यो, साह्रै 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 राम्रो छ।
ए हजुर। ओके।
आउनुहोस् तपाईँहरू आउनु अनि फोटो खिच्नु होइन, स्विमिङ गर्नु, त्यहाँ एकदमै राम्रो जग्गा छ।
हजुर। एउटा नाइस गेट अवे पनि रहेछ इभेन्ट। हजुर।
अँ, त्यो चाहिँ एक घन्टा त हो यहाँबाट।
यदि कसैले यो इभेन्टको बारेमा फर्स्ट टाइम सुन्दैछ भने यो इभेन्टको यो इन्फर्मेसन चाहिँ कहाँ चाहिँ पाउन सक्छ त उहाँले?
त्यो चाहिँ अब हाम्रो खासै आधिकारिक वेबसाइटहरू चाहिँ छैन होइन।
हजुर।
यो एउटा च्यानल तपाईँकै गफ गाफ च्यानल भयो है, तपाईँले टिकटकमा लाउनुहुन्छ। अनि म पनि प्रायः जस्तो चाहिँ फेसबुकमा अब पोस्ट गरिरहेको हुन्छु होइन।
हजुर।
अनि फेरि अब आज गएर भरे भोलितिर अब शुक्रबारतिर फेरि पोस्ट गर्छु। अनि त्यही हो, साथीभाइलाई सोध्ने अनि फेसबुकतिर हेर्ने होइन, तपाईँको च्यानल सुन्ने मेन गरिकन गफ गाफ।
हजुर। So mostly social medias, word of mouth भयो।
हो, वर्ड अफ माउथ र सोसियल मिडिया हो।
ओके। अन्तिम क्वेसन, यदि अगस्त 9 शनिबार आयो र एकदम वेदर चेन्ज भयो, विच अटोवामा त अफ्टन भइरहन्छ, वेदर चेन्ज भयो भने तपाईँ के सेकेन्ड प्लान केही छ, प्लान बी?
त्यो चाहिँ छैन हाम्रो त्यो सेकेन्ड प्लान भन्नाले हामीले टेन्ट सेन्ट किनेर त्यस्तो हुनसक्छ भनेर टेन्ट सेन्ट योपालि किनेको छौँ।
ए हजुर।
अनि जसरी हुन्छ फेरि एउटा गुड पार्ट चाहिँ के छ भने म चाहिँ जहिले पनि यो एकदम अप्टिमिस्ट मान्छे हो कि, जो मतलब हुन्छ भन्ने पोजिटिभ राख्छु।
हजुर।
वेदर यहाँ चेन्ज भइहाल्यो भने पनि डरलाग्दो पानी पऱ्यो भने कति 1.5 घन्टै पर्ला होइन, त्यस पछाडि त राम्रो ब्युटिफुल भइहाल्छ।
हजुर। Then still event will go on.
अँ अँ अँ
Thank you very much again. हामीले I think यो छोटो समयमा निकै कभर गऱ्यौँ इभेन्टको बारेमा। इभेन्टको बारेमा मात्रै भन्दा त्यो 2 मिनटमा सिद्धिहाल्छ, यहाँ आउनु होला।
अँ अँ हजुर अँ
तर त्यसको उद्देश्य के हो, कसरी सुरु भयो र यसको भिजन के छ मुभिङ फरवर्ड, त्यो पनि मजाले गफ गरियो होइन।
अँ
अनि I think यो भिडियोले एउटा इन्भिटेसन पनि होस् कि हाम्रो कम्युनिटी, अटोवा कम्युनिटीलाई इन्भिटेसन र यस्तै इभेन्टमा इन्भल्भ होस् हाम्रो कम्युनिटी र फ्युचरमा पनि अरू अरू जुन जुन इभेन्ट हाम्रो आउँछ फेस्टिभलहरू, त्यसमा पनि इन्भल्भ होस् भन्ने मेरो गोल छ होइन।
एकदम एकदम हजुर, thank you,
अनि तपाईँ आइदिनु भयो, thank you very much and wish you all the best for the event.
thank you so much, thank you so much. तपाईँ आउनुहोला योपालि, तपाईँ उता क्रिकेटमा जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, तपाईँको पनि उता राम्रो होस् है, शुभकामना छ।
हजुर, Thank you.
तर ठिक छ, अब जसलाई तपाईँ भेट्नुहुन्छ जसलाई हुन्छ होइन, निम्तो अथवा वर्ड टु माउथ चाहिँ भनिदिनु होला। हस्, thank you so much तपाईँले।
हजुर हजुर, thank you. र एट the and Janai Purnima special event हुन गइरहेछ अटोवाको मोरिसबर्ग बिचमा August 9 Saturday from 10 AM। सबै कुरा व्यवस्था अर्गनाइज भइसकेको छ। त्यही यदि तपाईँ अटोवामा हुनुहुन्छ र यो नेपाली कल्चरमा इन्भल्भ हुन चाहनुहुन्छ, तपाईँको छोराछोरी भावी पिँढीलाई सिकाउन चाहनुहुन्छ र मिठो मिठो नेपाली खाना खान चाहनुहुन्छ भने चाहिँ त्यो इभेन्टमा तपाईँहरू जानुहोला, पार्टिसिपेट हुनुहोला। र again thank you very much, wish you all the best.
Thank you, thank you so much, thank you so much भाइ।